नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
अब सामाजिक रूपमा जुन कुरीति छ र विशेष रूपमा दाइजो प्रथा छ र त्यसले जुन घटनाहरू घटिरहेका छन् त्यो घटनालाई दण्डित गर्ने कुरा जुन देखाइएको छ र त्यो साह्रै राम्रो पक्ष हो र हिम्मत जुन गरिएको छ त्यो पनि साह्रै राम्रो पक्ष हो। र जहाँसम्म समाजकै पनि कमजोरी र प्रहरी प्रशासन पनि प्रभावमा जुन पर्ने गरेको छ त्यो चाहिँ यथार्थमा आधारित छ र त्यो यथार्थमा आधारित भएकोले गर्दाखेरि यो चेतनामूलक छ र यो सुधारको आवश्यकता छ। तुलनात्मक रूपमा सुधार हुँदै गएको छ चेतनाको विकास सँगसँगै, शिक्षाको विकाससँगै, तैपनि अहिले पनि यो छ र धेरै समाजमा लुकेर जान्छन्, थोरै चाहिँ सार्वजनिक हुन्छन् र यो सार्वजनिक हुँदाखेरि गरिबीसँग पनि जोडिएको छ। र मैले त एउटा अर्को पनि सार्वजनिक रूपमा भनेको थिएँ कि गरिब परिवारमा छोरीको विवाह गर्दा सबभन्दा कठिन अवस्था हुन्छ, राज्यले केही संरक्षणको व्यवस्था केही गरिदिनुपर्छ विवाहको सन्दर्भमा, एउटा वैधानिक उमेर पुगेपछि विवाहको सन्दर्भमा गरिदिनुपर्छ भन्ने निर्णय हो। त्यो सुरुवात भएको छैन, प्रयास म अझै पनि गरिरहेको छु। तर दण्डित गर्ने कुरा, अपराधीलाई दण्डित गर्ने कुरामा थाहा पाएसम्म म पनि लाग्छु, सहयोग गर्छु र समाजले दबाउनु हुँदैन न र कोही अपराधी छन् भने छुट्नु हुँदैन, दण्डहीनतामा बाँच्न दिनु हुँदैन।
यस्तो कन्टेन्टमा बनेको फिल्मलाई आम सर्वसाधारणले हेर्नको लागि सरहरूको लेभलको, हजुरको लेभलबाट कतिको प्रक्रिया प्रयास होला अबका दिन?
म त के भन्छु भन्दाखेरि यस्तो सिनेमालाई राज्यले पनि अलिकति प्रोत्साहन गर्नुपर्छ, छुट सुविधाहरू पनि दिनुपर्छ, त्यसको पहल कदमी पनि गर्नुपर्छ र अझै यो ग्रामीण स्तरमा पुग्ने गरिकन चाहिँ त्यहाँसम्म पुग्ने गरिकन माध्यम बनाउनुपर्छ भन्ने लाग्छ।
हजुर, हजुर जस्तो पोलिटिकल लिडरहरूले चाहिँ यसलाई कसरी आम दर्शकलाई हेर्नको लागि के कुराले प्रेरित गराउनुहुन्छ?
अब यो म पनि पहिलोचोटि आएको हेरेको हुँ, सुनेको थिएँ र यो हाम्रो सामाजिक यथार्थ हो, पीडादायी यथार्थ हो।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि परिवर्तन गर्नुपर्ने यथार्थ पनि हो। त्यस कारणले यसलाई हेरेर आफूमा परिवर्तन गर्नुपर्छ, आफ्नो समाजमा परिवर्तन गर्नुपर्छ भन्ने मलाई
तपाईँले अहिले बोलिरहेका कुराहरू 2-4 महिना पहिला राजा रानी भन्ने एउटा मधेसी प्रथा बोलेको फिल्म थियो, त्यो हेरेर पनि यही कुराहरू बोल्नु भएको थियो, दाइजो प्रथाको कुराहरू आउँदा।
हो।
तर यो बिचमा तपाईँले यो यस्ता विकृतिहरूलाई अन्त्य गर्नको लागि तपाईँको तर्फबाट केही त्यस्तो पहल कदमीहरू केही भयो अथवा तपाईँ बसेको ठाउँको लेभलबाट?
राजा रानीको बेलामा पनि मैले हेरेको थिएँ र यो पनि म तराईमै बढी चाहिँ हुन त देशभरि नै जान्छु, तर तराईमा जाँदाखेरि यो इस्युसँग जोडिएर, समाजका अगुवाहरूसँग जोडिएर, प्रहरी प्रशासनसँग जोडिएर र चेतनामूलक अभियन्ताहरूसँग पनि जोडिएर म यसबारेमा निरन्तर बोलिरहेको छु र प्रयास पनि गरिरहेको छु।
हुन्छ।
हस्।